सम्पूर्णलाई नमस्कार तथा शुभ बिहानी। लोकसेवा सामग्रीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। लोकसेवा आयोगद्वारा भारी मात्रामा रिक्त शाखा अधिकृत पदका लागि विज्ञापन आह्वान गरिएको छ। के, कति, कसरी, कुन मात्रामा भ्याकेन्सी खोलिएको हो बुझ्नका लागि अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। यो प्रकाशित मिति 2082 मङ्सिरको 24 गते हो। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना यो चाहिँ यो सम्बन्धित व्यक्तिले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। हामी अब लागौं सबैले खोज्ने निजामती सेवा र संघीय संसद सेवाका राजपत्राङ्कित तृतीय श्रेणी तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय श्रेणी शाखा अधिकृत वा सो सरह अप्राविधिक पदहरूको आन्तरिक प्रतिस्पर्धा खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन मिति 2082 मङ्सिर 24 गते भइहाल्यो। न्याय सेवातर्फ खुलामा न्याय सेवा समूह न्यायमा 17 जनाको माग पद गरिएको छ अनि कानुनमा 8 जना र सरकारी वकिलमा 8 जना गरी जमाजमी खुलामा मात्रै 33 जनाको पद माग गरिएको छ। यसैगरी महिलामा 9 जना, आदिवासी जनजातिमा 7 जना, मधेसीमा 6 जना, दलितमा 2 जना, अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रमा 1 जना गरी न्याय सेवामा जमाजम्मी 60 वटा पदको भ्याकेन्सी आह्वान गरिएको छ। र खमा निजामती सेवातर्फ परराष्ट्र प्रशासन लेखा परीक्षण सेवा र संघीय संसद सेवातर्फ संयुक्त र एकीकृत गरी आन्तरिक प्रतिस्पर्धामा 1 जना, संघीय संसदको सामान्य प्रशासनमा 1 जना आन्तरिक प्रतियोगिताको लागि। यसैगरी खुलातर्फ परराष्ट्रमा यो वर्ष जम्मा 5 जनाको मात्रै माग गरिएको छ। प्रशासन सामान्य प्रशासनमा भारी मात्रामा 70 जनाको खुलामा मात्रै भ्याकेन्सी निकालिएको छ भने प्रशासन राजस्व समूहमा चाहिँ 20 जनाको माग गरिएको छ। लेखा परीक्षणमा 6 जनाको र संघीय संसदको सामान्य प्रशासनमा 3 जनाको माग गरिएको छ। जम्मा जम्मी खुल्लामा 104 वटा सिटको माग गरिएको छ। महिलातर्फ 26 जना, आदिवासी जनजातितर्फ 24 जना, मधेसीतर्फ 18 जना, दलिततर्फ 7 जना, अपाङ्गमा 5 जना, पिछडिएको क्षेत्रमा 5 गरी जम्मा जम्मी 189 वटा सिट रिक्त रहेको भ्याकेन्सी निकालेको छ। निजामती सेवाको परराष्ट्र प्रशासन लेखा परीक्षण सेवा र संघीय संसद सेवातर्फ संयुक्त र एकीकृत गरेर। यसैगरी राष्ट्रिय मानव अधिकार सेवातर्फ अधिकृत तृतीयमा खुलामा 3 जना, महिलामा 2 जना र आदिवासी जनजातिमा 1 जना गरी जम्माजम्मी 6 जनाको भ्याकेन्सी निकालिएको छ मानव अधिकारमा। र जम्माजम्मी आज प्रकाशित 2082 मङ्सिर 24 गतेको भ्याकेन्सीले जम्माजम्मी 255 सिटको लागि भ्याकेन्सी प्रकाशित गरिएको छ। र अब परीक्षाको मितिको कुरा गर्दा प्रथम पत्र यानि प्रथम चरणको परीक्षा फर्स्ट पेपरको प्रशासनिक अभिरुचि परीक्षण परीक्षाको परीक्षा मिति चाहिँ 2082 10 महिना 24 गते हुने भएको छ र समय चाहिँ दिनको 11 बजे। आज मिति 2082 मङ्सिर यानि कि 8 महिना 24 गते भयो। अब परीक्षा चाहिँ 10 को 24 भनेपछि ठ्याक्कै अब परीक्षा फर्स्ट पेपरको इक्जाम आउनको लागि अब 2 महिना रहेको छ। परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित, सूचना प्रविधि, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता। लिखित परीक्षा कार्यक्रम निजामतीतर्फ द्वितीय चरणको लिखित परीक्षा कार्यक्रम र राष्ट्रिय मानव अधिकार सेवातर्फको लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ, यानि कि लिखित परीक्षाको लागि पछि प्रकाशन गरिन्छ नोटिस चाहिँ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 1200। एकै सेवा समूहको पदका समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिन उम्मेद्वारको हकमा थप समूह प्रत्येकका लागि रु 400 लाग्नेछ भने साथै परराष्ट्र सेवा र लेखा परीक्षण सेवातर्फ समेत दरखास्त पेश गर्ने उम्मेद्वारले सम्बन्धित सेवामा चिन्ह लगाई सेवा अनुसार थप रु 400 दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 9 महिना 15 गते। दोबर दस्तुर तिर्ने चाहिँ 2082 9 महिना 22 गतेसम्म दोबर दस्तुर रहेको छ।
उम्मेद्वारको उमेरको हदको कुरा गर्दा निजामती सेवा र मानव अधिकार सेवातर्फ पदहरूको हकमा 2082 9 महिना 15 सम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्ने। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार संकेत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएको बैंकबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ ढिलोमा मिति 2082 9 महिना 23 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेद्वारहरूले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह, खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ, जवाफदेही हुन परिहाल्यो। र थप जानकारीका लागि तपाईहरूलाई विज्ञापन यदि आफैले हेर्नु छ भने हामीले विज्ञापनको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछौँ र साथै शाखा अधिकृत पदको परिमार्जित पाठ्यक्रम सिलेबस चाहिँ हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ, तपाईहरू हेर्न सक्नुहुन्छ। र अन्त्यमा जम्माजम्मी खुलिएको 255वटा सिटमध्ये तपाईको तयारी, तपाईको योग्यता र तपाईको रुचि अनुसारको सेवा तथा समूहमा समयमै आवेदन दिनुहोला। आवेदन दिने अन्तिम मिति चाहिँ 2082 पुसको 15 गते रहेको छ सिङ्गल दस्तुरको लागि भने दोबर दस्तुरको लागि 82 पुसको 22 गते रहेको छ। समयमै आवेदन दिनुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाईको दिन शुभ रहोस्। हस्त धन्यवाद।